नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाई हामी सबैले प्राय मान्छेहरू यो दाँतको बीचमा ग्याप भएका मान्छेहरू देखिरहेका छौँ। वास्तवमा यो दाँतको बीचमा ग्याप हुने मान्छेहरू, हाँस्दाखेरि ट्याक्क तपाईँको दाँतको बीचमा ग्याप देखिने मान्छेहरू कस्ता रहन्छन्, यस्ता मान्छेको भाग्य कस्तो रहन्छ, जीवनमा कतिको उन्नति र प्रगति गर्न सक्छन्, दाँतको बीचमा ग्याप देखिने मान्छेहरू भाग्यशाली हुन्छन् कि अभागी हुन्छन् कि कस्ता खालका मान्छे हुन्छन्, महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा लिएर आएका छौँ। नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले जीवनमा आफूलाई परिवर्तनशील बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। तपाईँको दाँतको बीच भागमा ठ्याक्कै ग्याप हुन्छ, हाँस्दाखेरि पनि तपाईँको सुहाउँदो खालको दाँतको बीचमा ग्याप भएका हुन्छन्। त्यस्ता मान्छेहरू कस्ता रहन्छन्? त्यसकारण तपाईँको आफ्नै यदि दाँतको बीचमा ग्याप छ भने तपाईँ कस्तो खालको मान्छे हो, तपाईँ यो भिडियोबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर दाँतको बीचमा ग्याप हुने मान्छे भाग्यमानी हुन्छन्। यस्ता मान्छेहरू ऊर्जाशील रहन्छन्, जीवनमा आफ्नो भाग्यलाई रूपान्तरण गर्न सक्ने एउटा भाग्यमानी व्यक्तिको रूपमा, एउटा सङ्केतको रूपमा दाँतको बीचमा ग्याप रहने मान्छे रहन्छन्। अर्को कुरा, यस्ता मान्छेहरू सुन्दरता रहन्छन्। उसो त दाँतको बीचमा ग्याप देखियो भने एकदम हाँस्दाखेरि पनि दाँत देखिने सुन्दरता देखिन्छ, टक्क परेको ग्यापहरू मिलेको ट्याक्क परेको ग्यापहरू देखिन्छ नि, सुन्दरता, यस्ता मान्छेहरूमा सुन्दरता हुन्छ। अर्को रह्यो, यस्ता मान्छेहरू दाँतको बीचमा ग्याप हुने मान्छेहरू क्रियाशील रहन्छन्, ऊर्जाशील रहन्छन्। आफूलाई जति बेला पनि तपाईँको क्रियाशील बनाइने, ऊर्जाशील बनाउने र त्यस्ता खालका व्यक्तित्व रहन्छन्। त्यसै गरी दाँतको बीचमा ग्याप रहने मान्छेहरू आकर्षक रहन्छन्। दाँतको बीचमा ग्याप भयो भने हाम्रो पनि ध्यान जान्छ नि, दाँतको बीचमा ग्याप छ, आकर्षक रहन्छन्। त्यसकारण यस्ता मान्छेहरू आकर्षक खालको रहने भए। अर्को यस्ता मान्छेहरू कस्ता रहन्छन् भन्नुहुन्छ भने मेहनती, आफ्नो कामहरू अवश्य गर्ने मेहनती व्यक्तिको रूपमा चाहिँ यस्ता व्यक्तिलाई लिन सकिन्छ है। दाँतको बीचमा ग्याप रहने मान्छेहरू मेहनती। त्यसै गरी अर्का कस्ता हुन्छन् भन्नुहुन्छ भने यो बुद्धिमत्ता। वास्तवमा यिनीहरूको एकदमै बुद्धि चाहिँ तीक्ष्ण हुन्छ। यिनीहरूले के सोचिरहेछन्, के गर्न खोजिरहेछन्, पुरा तपाईँको बुद्धि लगाएर काम गरिरहेका हुन्छन्। यस्ता मान्छेको दिमाग पनि तेज हुन्छ। त्यसकारण यो दाँतको बीचमा ग्याप रहने मान्छेहरूको बौद्धिकता राम्रो हुन्छ, दिमाग राम्रो हुन्छ, सोच्न सक्ने क्षमता राम्रो हुन्छ र अर्को के, छिटो छिटो काम गर्नेवाला हुन्छन्। त्यसकारण कार्यमा तपाईँको चाहिँ आफूले कुनै पनि जिम्मेवारी लग्यो भने छिटो छिटो काम गर्न सक्छन् र यस्ता मान्छेहरू लक्की रहन्छन्। लक्की भनेको भाग्यशाली हुन्छन्, कुनै न कुनै क्षेत्रमा तपाईँको प्रगति गरिहाल्ने, उन्नति गरिहाल्ने यस्ता मान्छे लक्की रहन्छन्। अर्को कुरा के छ भन्नुहुन्छ भने खुल्ला दिलवाला हुन्छन्। दिल भनेको यिनीहरूको खुल्ला रहन्छ है। कोही हुन्छ नि धेरै पापीवाला हुन्छन्, कन्जुसवाला हुन्छन्, यस्तो दाँतको बिचमा ग्याप रहने मान्छेहरू खुल्ला दिलवाला हुन्छन्। यस्ता मान्छेहरू घुमफिर गर्न बढी मन पराउँछन्, नयाँ ठाउँ जान मन पराउँछन्, राम्रो राम्रो ठाउँहरू तपाईँको अध्ययन गर्ने, घुम्ने, नयाँ ठाउँको तपाईँको चाहिँ अनुभवहरू गर्ने, यस्ता मान्छेहरूलाई मनोरञ्जन गर्ने धेरै रहर लागिरहेको हुन्छ। दाँतको बिचमा तपाईँको ग्याप हुने मान्छेहरू खानामा एकदमै रुचिपूर्ण हुन्छन्। नयाँ नयाँ वस्तुहरू चाख्न पाए हुन्थ्यो, अनि त्यो खाना पाए कस्तो हुन्थ्यो, अर्को चिज खाना पाए हुन्थ्यो, नयाँ नयाँ वस्तुको स्वाद लिन खोज्ने। त्यसकारण यस्ता मान्छेहरू खानाको शौखिन व्यक्तिको रूपमा लिन सकिन्छ। नयाँ नयाँ खानेकुराहरू मन पराउने त्यस्ता खालका व्यक्तिको रूपमा लिन सकिन्छ। यस्ता मान्छेहरू केही कठिनाइ आउँछ भने त्यो कठिनाइको सामना गर्न सक्ने हुन्छन्। दाँतको बिचमा ग्याप रहने मान्छेहरू हरेक कठिनाइलाई सामना गर्न सक्ने हुन्छन्। त्यसै गरी सकारात्मक किसिमको सोचको भावना भएका हुन्छन्। कहिले पनि यिनी मान्छेहरूले नकारात्मक सोच्दैनन्, हरेक बेला सकारात्मक किसिमको सोचहरू राखिरहेका हुन्छन्। आफू भलो त जगतै भलो भन्नुको होइन कि अरू भलो आफू पनि भलो सबै जगतै भलो भनिन्छ। यिनी त्यस्ता भावनाका हुन्छन्, सकारात्मक किसिमको सोच रहन्छन्। त्यसरी खुल्ला विचार रहन्छ, यिनीहरूको चाहिँ विचार एकदमै खुल्ला रहन्छ। कोही मान्छे हुन्छन् नि विचारलाई उम्स्याएर गुम्स्याएर राखिरहेका हुन्छन्, त्यसकारण यिनी भनेको विचारमा एकदमै खुल्ला रहने खालका व्यक्ति रहन्छन्। त्यसरी खुसी रहने व्यक्ति रहन्छन्। त्यही भएर हाँस्ने बेला ठ्याक्क दाँतको बिचमा ग्याप देखिन्छ नि, खुसी रहन्छन्। आर्थिक रूपमा एकदमै समझदारी रहन्छन्। त्यसकारण यिनले गर्नुपर्ने, कमाउनु पर्ने, आर्थिक हिसाब किताब राख्नुपर्ने हरेक कुराहरूमा यिनको समझदारी रहन्छ। कसैलाई ठग्दैनन्। आर्थिक समझदारी भनेको नठग्ने, आर्थिक हिसाबमा सबै कुराहरू मिलाएर व्यवस्थित गर्नुपर्छ भन्ने सोच र यस्ता खालका चाहिँ विचार भएका व्यक्तित्व रहन्छन्। त्यसै गरी यस्ता मान्छेहरू प्राय जीवनमा आफ्नो लक्ष्य र उद्देश्य अनुसार सफलता प्राप्त गर्नेवाला हुन्छन्, केही न केही उन्नति र प्रगति गर्नेवाला हुन्छन् र कार्यमा लक्ष्य अनुसार अगाडि बढ्नेवाला हुन्छन्। सकभर यिनले लक्ष्य लिँदैनन्, लिए भने त्यो कामलाई फत्ते गराएर छोड्छन्। त्यसकारण कार्य अनुसार लक्ष्य बनाएर अगाडि बढ्नेवाला हुन्छन्। र यस्ता मान्छेहरू बोलीको प्रभाव राम्रो हुन्छ, बोल्दाखेरि पनि आकर्षक तरिकाले बोल्ने, अरूलाई प्रभावित बनाउन सक्ने, सजिलै तर तपाईँले अरूलाई मोहित बनाउन सक्नुहुन्छ। यस्ता दाँतको बिचमा यदि ग्याप भएका मान्छेहरू सजिलै अरूलाई मोहित बनाउन सक्ने, यस्ता दाँतको बिचमा ग्याप रहने मान्छेहरूको कुरा सुनौ सुनौ जस्तो लाग्ने, हाँसो ठट्टा गर्ने, ख्याल ठट्टा पनि गर्न जान्ने, बढी बोल्न पनि जानिरहेका हुन्छन्, कुराकानी गफसप ट्याक्क लगाउन पनि जानेका हुन्छन्। त्यसै गरी राम्रो कुरा गर्ने, कुरा राम्रो गर्ने, मिजासिलो कुरा गर्ने, नयाँ नयाँ कुराहरू गर्न मन पराउने, अरूका कुरा पनि तान्न मन पराउने यस्ता खालका रहन्छन्। त्यसै गरी यस्ता मान्छेहरू दया भावनाहरू हुन्छ। यिनीहरूको चाहिँ दया भावना, यिनीहरूले गर्नुपर्ने तपाईँको चाहिँ अरूप्रति गर्नुपर्ने माया ममता त्यस्ता खालकाहरू गर्छन्। त्यसै गरी यिनीहरूको चाहिँ विशेष गरेर के हुन्छ भन्नुहुन्छ भने कुनै पनि कार्यहरू हरेक क्षेत्रमा चाहिँ तपाईँको यिनीहरू निरन्तर रूपमा लागिरहन्छन्, समयको ख्याल गर्छन्। यस्ता खालका स्वरूप, यस्ता खालका विशेषता भएका दाँतको बिचमा ग्याप रहने मान्छेहरू रहन्छन्। यो महत्त्वपूर्ण विषयवस्तु हो। दाँतको बिचमा यदि ग्याप हुने मान्छेहरूका यी गुणहरू हुन्छन्। सबै मान्छेमा यी गुणहरू नरहन सक्छन्, तर अधिकांश मान्छेहरूमा यस्तो खालको गुणहरू रहन्छ। यो अङ्गशास्त्रमा भनिएको कुरा, अङ्गशास्त्रले बताएको कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी थप जानकारी म तपाईँलाई दिन चाहन्छु। यदि तपाईँको चाहिँ विशेष गरेर कसैको निधारको बिचमा कोठी छ भने त्यस्ता मान्छेहरू भाग्यमानी रहन्छन्। निधारको बिचमा कोठी रहने मान्छेहरू भाग्यशाली रहन्छन्। नाकको टुप्पामा यदि कोठी छ भने त्यस्ता मान्छेहरू भ्रमणशील रहन्छन्, भ्रमण गर्न धेरै मन पराउने हुन्छन्। त्यसै गरी यो ओठहरू गुलाबी राता छन् भने त्यस्ता मान्छेहरू प्रेम क्षेत्रमा सफलता प्राप्त गर्न सक्छन्, राम्रो हुन्छ। यस्ता मान्छेहरू विशेष गरेर शुभ रहन्छ। त्यसै गरी अर्को कुरा के छ भने कुनै कुनै व्यक्तिहरूको हातमा तपाईँको विभिन्न किसिमका सङ्केतहरू हुन्छन्। चक्रहरू, शङ्खहरू हातमा टन्नै छ भने त्यो राम्रो कुरा हो। शङ्ख चक्र भएका हातहरू शुभ मानिन्छ। त्यसै हातमा कमलको फुलहरू छ भने शुभ मानिन्छ। हातमा तपाईँको माछाको सङ्केत छ, चिन्हहरू छ भने शुभ मानिन्छ। हातमा त्रिशूल छ, खुट्टामा त्रिशूल छ भने यस्ता मान्छेहरू शुभ मानिन्छ। केही न केही शक्ति प्राप्तवाला मानिस हुन्, यिनीहरूले जीवनमा उन्नति र केही न केही प्रगति गर्न सक्छन् भन्ने कुरा बुझ्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हामीलाई यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।